यो नमस्कार म भाग्य नेपाली नभनेको चाहिँ लगभग मैले 6 वर्ष भइसकेको वास्तवमा चाहिँ।
ऋतु बस्नेतलाई कुर्सीमा राख्ने, ए ऋतु बस्नेतलाई कुर्सीमा राख्ने तिमी हो।
भैँसी
अँ।
तपाईँ जतिको मान्छेले यस्तो हावा कुरो गर्नुभयो भने त म तपाईँलाई पनि लाउड त्यो लाइभबाट आउट गर्छु होइन। मेरोमा त्यस्तो कन्टेन्ट हुँदैन नि सर।
ऋतुलाई यस्तो यस्तो गर्यो केटाले, ऋतुलाई लुट्यो, ऋतुको इज्जत लुट्यो, के अरे अर्को ऋतुलाई अस्ति भर्खर यसले बलात्कार गरेर ऋतुलाई बदनाम गरेर छोडेको यसले।
जिस्किनु भने चाहिँ म पनि जिस्केरै गर्छु होइन।
तिमी अनि त्यस्तो विकृति फैलाउने काम किन गर्छौ त?
कति धेरै बोलेको गेडा जस्तो कति धेरै बोलेको साला। के हो, कहाँको जिम हल छ, के छ मेरो गेडामा जातिर जिम हलमा जस्तो।
यहाँ हेर कहाँ
धेरै बोलेर इन्टेलिजेन्ट हुँदैन कि मान्छे ब्रो, बुझ्यो है?
हो त भनेको त भन्दैछ त यहाँ ऋतुलाई बलात्कार गर्ने यही हो भन्दैछ त यहाँ।
सुनौँ न, सुनौँ न।
नरिसाउनु न भाग्यजी, के हो भाइ हजुर भाइ, नरिसाउनु न यार, कस्तो हजुर यार।
अन्त भन्नु त्यो क्याटेगोरी होइन,
छाप्रे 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 मेरो नाम काम मेरो त्यस्तै भनेर एउटा राम्रो खालको गीत निकाल्ने, बरु म लगानी गर्छु है, मलाई इनबक्स गर ल।
Sorry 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 sorry, my bad my bad my bad gang, my bad, sorry, respect यार। होइन
नेपालमा नराम्रो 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 डान्स गर्छ, चाक हलाउने बढी काम गर्छ, विकृति भयो, विकृतिहरू फैलाउँछ यो कामीले भन्छ नि त सबैले। बिष्ट भनेको कामी हो तिमी।
ए यो टिकटकमा तपाईँ फेरि यस्ता विवाद नबनाउनुहोस् है, फेरि यो एकदम गफ हो होइन।
ओइ कामी, ओइ कामी, ऋतुलाई के बलात्कार गरेको भन्छ कामी, कामी डाङ्ग्रा रे त हो कामी।
होला चुप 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 मार्नु साले अहिले फेरि।
तपाईँसँग
एकचोटि भाग्यजी, एकचोटि प्लिज यार, एकचोटि नमस्कार म भाग्यजी, एकचोटि भनिदिनुहोस् प्लिज, एकचोटि एकचोटि प्लिज, सबैजना भ्युवर्सको लागि यार, एकचोटि सबैजना वेटिङमा छ यार।
अब एउटा म तपाईँको त्यहाँ धेरैले पनि हेर्दै हुनुहुन्छ होला होइन, धेरै तपाईँको अडियन्स पनि टिकटकमा राम्रो हुनुहुन्छ।
हजुर।
यो नमस्कार म भाग्य नेपाली नभनेको चाहिँ लगभग मैले 6 वर्ष भइसकेको वास्तवमा चाहिँ।
ए
मेरो 6 वर्षभन्दा पछिल्लो भिडियोहरूमा चाहिँ जुन त्यो पुरानो नमस्कार म भाग्य नेपाली थियो नि त्यो छ भने अहिले छैन होइन।
त्यो अस्ति भर्खर हेरिरहेको थिएँ, कसको भैँसीको बारेमा के भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ भाइरल भइरहेको थियो एकदम।
के चाहिँ थियो,
एउटा भैँसी हुन् को रहेनन् को भनेर भन्दै हुनुहुन्थ्यो नि,
के भन्नुभयो कुरो बुझिनँ।
एउटा भन्नुभएको थियो एउटा लाइन के रहेनन् के भएनन् सोच्नुभयो होला, उहाँ चाहिँ भैँसीको नाम चाहिँ के पो थियो कि एकजनाको?
भैँसी
अँ
तपाईँ जतिको मान्छेले यस्तो हावा कुरो गर्नुभयो भने त म तपाईँलाई पनि लाउड त्यो लाइभबाट आउट गर्छु होइन। मेरोमा त्यस्तो कन्टेन्ट हुँदैन नि सर।
होइन होइन, सुन्नु न, यता सुन्नु न, मैले मजाक गरेको होइन कि म
हुन्छ भने होइन
कसैले मिम सिम बनाएर हालेको थियो होला, कसैको मिम सिम के बनाएर हालेको।
त्यसमा मिमलाई ट्रस्ट गर्नुहुन्छ, मलाई गर्नुहुन्न भने चाहिँ मिम हो भने त म पनि हाँस्थेँ होला होइन पक्कै। ए यस्तो दिमाग जानु भन्नु
सिरियस नहुनु न भाग्य, कस्तो तपाईँ यार, सिरियस नहुनु न, सिरियस नहुनु न प्लिज। माया छ, माया छ।
यस्तो तपाईँ टिकटकप्रति म एकदम रेस्पेक्ट गर्ने मान्छे हो क्या तपाईँलाई चाहिँ, किनभने टिकटकको प्लेटफर्मलाई एकदम अधिकतम प्रयोग गर्ने। अब तपाईँले कुन तरिकाले टिकटक चलाउनुहुन्छ त्यो चाहिँ सरी मैले हेरेको छैन होइन। अब तपाईँले दुखेको घाउलाई पनि दुःख भन्नुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ भने चाहिँ जिस्किनु भने चाहिँ म पनि जिस्केरै गर्छु होइन।
हजुर एक्ज्याक्टली।
यस्तो बनेर सिरियस जस्तो म त मर्नु आँटेँ यस्तो अझ अन्त भन्नु त्यो क्याटेगोरी
नरिसाउनु न भाग्यजी, के हो भाइ हजुर भाइ, नरिसाउनु न यार, कस्तो हजुर यार।
होइन, होइन तपाईँ यस्तो क्या ए भैँसी मेरोमा हेर्नुहोस्, तपाईँले भैँसीको इन्टरभ्यू लियो भन्नुभयो भने त मैले लिएको मान्छे तपाईँ
मैले इन्टरभ्यू भनेको छैन कि, मैले इन्टरभ्यू भनेको भने एकजनाको मिम बनाएर हालेको थियो कि, मिम बनाएर हालेको थियो।
मिमको कुरा गर्नु न त। तपाईँ अन्तिममा मैले कुरो पेल्दाखेरि चाहिँ तपाईँले यो भन्नुहुन्छ कि ए यो रिसायो अब मिममा गएँ भन्नु होइन। रिसाउनु त म रिसाउँदिनँ,
ए तेरिका होइन, त्यस्तो कुरा तपाईँ कस्तो कुरा नबुझ्नु भएको, त्यसो नरिसाउनु न यार, कस्तो रिसारे
कुरा त प्रभु यो बुझ्छु क्या, कुरा नबुझ्ने भए त म गफै गर्दिनँ थिएँ नि, बुझ्नु भएन।
तेरिका।
एकदम thank you so much sir, तपाईँसँग कुरा भयो होइन। तपाईँको अब यसरी नै जिस्किने खालको रहेछ, मैले जिस्केको नबुझेको पनि हुनसक्छु, त्यसमा पनि म हाँसिदिन्छु ल। होइन, म बुझ्दिनँ क्या त्यो यस्तो ए मलाई चाहिँ जति मिम गर्नु मलाई प्रब्लम छैन। फेरि मलाई चाहिँ जे भन्नु ए भन्नु चाहिँ अभागी नपाउनु त्यो चाहिँ म मान्छु, तर मसँग जोडिएको पात्रलाई चाहिँ भैँसीसँग यो यस्तो त्यस्तो भन्नु भने चाहिँ मलाई चाहिँ त्यो उनीहरूको चाहिँ अलिक सम्मान नगरेको जस्तो हुन्छ क्या।
होइन होइन
जस्तै मेरो मिममा त्यो एउटा दुई भन्ने भाइ छ नि, त्यो चुरोट खाएर आउँछु भन्ने होइन,
होइन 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 होइन, त्यो होइन कि, त्यो होइन, मसँग एउटा आएको थियो कि त्यही बारेमा सोधेको हो तपाईँलाई, त्यस्तो केही पनि होइन।
त्यसो क्या त्यो भाइ त बिचरा मनोरोगी हो नि त, जस्तै ऊ मानसिक रूपमा कमजोर हो, उसले के बोल्यो, एउटा मनोरोगीले के बोल्दाखेरि त्यसमा हामीले मिम बनायौँ भने त मिम बनाउने मान्छे चाहिँ मनोरोगी हो नि त। किनभने उसले त्यो एउटा मानसिक रूपमा कमजोर मान्छेको मिम बनाउनु भनेको त हो किन भन्नुहोस् त।
ए भोज
होइन, मेरो अनुरोध, म चाहिँ एक्सेप्ट गर्छु है, फेरि मेरो चाहिँ एक्सेप्ट गर्छु।
होइन, सुन्नु न, मैले सुन्नु न, म कन्फ्युज भएछु कि भोजराजजी हुनुहुँदो रहेछ। भोजराजजी यहाँ च्याटमा भोजराजजी लेख्न थालेँ, म कन्फ्युज भएको रहेछु। भोजराजजी लेख्न थालेँ कि भोजराजजीको रहेछ। Sorry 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 sorry, my bad my bad my bad gang, my bad, sorry. Respect छ यार। होइन, I have seen भाग्यजीको मैले हेरेको छु। भाग्यजीले एउटा बहिनीलाई, कहाँ गाउँको एउटा बहिनीलाई ल्याएर सिङ्गिङ गीत गाउने एउटा बहिनीलाई ल्याएर यत्रो गरिदिनु भएको थियो, त्यो अस्ति हेरेँ, घर बनाइदिनु भयो।
मैले टिकटक प्लेटफर्मको कति, अब म त युट्युबबाट आएको मान्छे हो नि त, टिकटक प्लेटफर्मको उदाहरण एउटा आदरणीय र उदाहरण र आदर त्यो पढ्ने मान्छे हो क्या तपाईँ।
एक्ज्याक्टली।
अब तपाईँले आएर अब तपाईँको हुन त त्यो टिकटकमा त्यसरी नै बस्नुहुन्छ मान्छेसँग जिस्किँदै, त्यो एउटा मान्छे यो बोरिङ धेरै चिज प्लेटफर्मबाट बोरिङ हुँदा तपाईँकोमा गर्दा मान्छेहरू इन्जोय गर्नुहुन्छ क्या, एउटा रिफ्रेसमेन्टको नामै कुल अनुसारको तपाईँको काम छ क्या टिकटकमा, त्यो हामीले सक्दैनौँ होइन।
एजी होइन होइन, त्यस्तो हजुरले अर्कै कुराले अफेन्ड हुनुभयो कि म
आएर चाहिँ त्यो भन्तीसँगको इन्टरभ्यू भनिदिँदाखेरि मलाई चाहिँ फेरि कस्तो हुन्छ नि।
I'm sorry. होइन, सुन्नु न, सुन्नु न एकचोटि, it's okay. त्यस मैले भोजराजजीसँगको रहेछ, मैले त्यो ऊ देखेँ होइन, त्यो भयो, त्यसको लागि I'm very sorry.
होइन
तर I respect you, I respect you.
एकदम सरी त एकदम कस्तो हो भने सरी भनेको गल्ती गरेपछि हो, मिस्टेकमा त सरी भनिँदैन, त्यो त बुझ्छु नि म।
It's okay, it's ठिक छ, ठिक छ, गुड लक, गुड लक।
तपाईँसँग अनि एकदम खुसी लाग्यो।
एकदम एकदम माया छ, माया छ।
जोडिए यो टिकटकमा तपाईँ यो फेरि यस्ता विवाद नबनाउनुहोस् है, फेरि यो एकदम गफ हो होइन।
एत्तेरिका बिदा छु।
तपाईँसँग बसेर चिया खान पाऊँ है काठमाडौँ आएको बेलामा।
हजुर हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ? काठमाडौँ कि कता हो?
म त यता इमाडोलतिर बस्छु, इमाडोल।
एकदम खुसी लाग्यो सर है।
एकदम एकदम, मलाई भने बिग लभ काके दाइ। ओके, राम्रोसँग बस्नु दाइ, म चाहिँ जान्छु।
ओके, जय नेपाल।
जय नेपाल, जय नेपाल। ल।
ए कोटेश्वरदेखि तिमी कहाँ हो?
ए म बानेश्वर हो।
आऊ न आज कोटेश्वरमा, भोलि आऊ न, यसो मोमोसोमो खाएर जाउँला। मेरो रेस्टुरेन्ट छ, आऊ न,
होइन म त्यस्तो खाँदैन, होइन म त्यस्तोहरू खाँदैन ब्रो।
केही खान आऊ न। तिमी हेर्दा अलिकति उस गरिसके पातलो देखेँ क्या तिमीलाई मैले, एकदम पातलो होइन, अलिकति डाइट साइड, अब मेरोमा जिम पनि छ, डाइट साइड खुवाउनु पऱ्यो क्या तिमीलाई, पातलो भयो क्या तिमी धेरै। अब कोटेश्वर आऊ, मेरो रेस्टुरेन्ट छ, अनि रेस्टुरेन्ट बस्नु नि दाजुभाइ। एउटा गीत निकाल्नु पर्ने भयो क्या तिमी र म भएर,
ठिक छ मलाई message.
म लगानी गर्छु होइन, गीतको म लगानी गर्छु जति लाग्छ कसम बद्री बद्री अनेस्टली भनेको 10 लाख 20 लाख कति लाग्छ, तर बोलको नाम चाहिँ छाप्रे छाप्रे छाप्रेमा एकदम राम्रो क्या होइन। गीतको को हुन्छ मेन चाहिँ छाप्रे आउनु पऱ्यो क्या, छाप्रे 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 मेरो नाम काम मेरो, त्यस्तै भनेर एउटा राम्रो खालको गीत निकाल्ने, बरु म लगानी गर्छु है। मलाई इनबक्स गर ल है, म इनबक्स गर्छु तिमीलाई, नभए एउटा छाप्रे भन्ने ब्रान्ड निकाल्छु क्या म। ओके, ऋतु बस्नेतलाई कुर्सीमा राख्ने, ए ऋतु बस्नेतलाई कुर्सीमा राख्ने तिमी हो, त्यसो नभन, त्यस्तो नभन, त्यसो भन्नु
Bro, hello bro, hello bro, धेरै धेरै बोलेर इन्टेलिजेन्ट हुँदैन कि मान्छे ब्रो, बुझ्यो है?
हो त भनेको त भन्दैछ त यहाँ, ऋतुलाई बलात्कार गर्ने यही हो भन्दैछ त यहाँ।
सुनौँ न, सुनौँ न, सुनौँ न, म के भनिरहेको छु, धेरै बोलेर ओभर स्मार्ट हुन्छ के, स्मार्ट हुँदैन ब्रो। मान्छेहरूले जे भन्छन् त्यही गर्ने हो भने तपाईँ हामीसँग किन जोइन हुनु पर्यो, राइट? उनीहरूसँग बोल्दै बस्नु पाएन होइन?
होइन यहाँ भन्न त पाए यस्तो, यहाँ सुन न, यहाँ सबैले त्यही भनेको छ, ऋतु बलात्कार गरेको, ऋतुलाई कुर्सीमा राखेको, ऋतुलाई यस्तो यस्तो गर्यो केटाले, ऋतुलाई लुट्यो, ऋतुको इज्जत लुट्यो, के अरे अर्को ऋतुलाई अस्ति भर्खर यसले बलात्कार गरेर ऋतुलाई बदनाम गरेर छोडेको, यसले यो काम छैन, यसले नेपालमा नराम्रो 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 डान्स गर्छ, चाक हलाउने बढी काम आउँछ, विकृतिहरू फैलाउँछ यो कामीले भन्छ नि त सबैले।
ठिक छ त ब्रो, मलाई लेन देन छैन नि त।
विष्ट भनेको कामी हो तिमी, कामीको डाङ्ग्रा यस्तो भन्छ भन्छ त हो।
सुनौँ,
तिमी अनि त्यस्तो विकृति फैलाउने काम किन गर्छौ त?
कति धेरै बोलेको गेडा जस्तो मासका खोल, कति धेरै बोलेको मासाला के हो? कहाँको जिम हल छ के छ? मेरो गेडामा जातेर जिम हलमा होला चुप चुप चुप
यहाँ हेर कहाँ यसो ओइ कामी, ओइ कामी ऋतुलाई बलात्कार गरेको भन्छ त, कामी, कामी डाङ्ग्रा रे त हो, कामी हो।
मार्नु साले अहिले फेरि।
सब भाग्छन् यार, भाग्ने मात्र आउँछन्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु।